छ अरू नामभन्दा, न उनको येशू, येशू प्रभु। न उनको बुद्धको, न उनको सल्लाहकार, शान्तिको राजकुमार, महान ईश्वर। न उनको उच्च छ अरू।
तिम्रो र मेरो पाप धुनलाई लडबडिँदै लडबडिँदै आफै मागिदिए पितालाई। जाँदैछन् येशू कलवरीतिर तिम्रो मेरो पापको भारी बोकेर। माया कस्तो, अनुग्रह कस्तो, नापेर नाप्नै नसक्ने, नापेर नाप्नै नसक्ने, नापेर नाप्नै नसक्ने। येशू मेरो गोठालो, म उनको गुण गाउँदछु, जसको हुमा सानो बाटो पछि पछ्याउँछु। हरियो चौरमा मलाई चराउँदछ, सुख चैनको पानीमा मलाई डोर्याउँदछ। उनी अघि अघि हिँड्दछन् र मेरा पाप डोर्याउँदछन्। धर्मका बाटामा हात समाई हिँडाउँदछन्। येशू मेरो गोठालो, म उनको गुण गाउँदछु, जसको हुमा सानो बाटो पछि पछ्याउँछु। मृत्युका तराईमा मलाई हिँडाउँदछ, शैतानको भयदेखि मलाई बचाउँदछ। बलवन्त र शक्तिमान बनाई जीवन सधैँ गराउँदछन्। उनको शिक्षादानले मलाई जितमा ल्याउँदछ। येशू मेरो गोठालो, म उनको गुण गाउँदछु, जसको हुमा सानो बाटो पछि पछ्याउँछु। दुश्मनको सामनेमा होस तयार गर्दछ, जीवनको कचौरा भराइरहँदछ। उनी शिरमा तेल मल्दछन्, मलाई करुणा गर्दछन्। उनको अनन्त राज्यमा सदा बस्ने गर्छु। येशू मेरो गोठालो, म उनको गुण गाउँदछु, जसको हुमा सानो बाटो पछि पछ्याउँछु।
भजन सङ्ग्रह 135 1 देखि 5 पदसम्म। हुन्छ, हामी सबैले पायौँ होला। पाउनु सक्नु भएन भने सुन्नु भयो नि हुन्छ। हामी पाउने जतिले सुरु गरौँ। तिमीहरूले याको स्तुति गर, परमप्रभुको नाउँको स्तुति गर। हे परमप्रभुका दासहरू हो, उहाँको स्तुति गर। तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको भवनका चोकहरूमा उभिन्छौ, तिमीहरूले याहको स्तुति गर, किनभने परमप्रभु भला हुनुहुन्छ। उहाँको नाउँको स्तुति गाओ, किनभने यो मनोहर छ। किनकि याहले याकूबलाई आफ्नै निम्ति चुन्नुभएको छ, इजरायललाई आफ्नै निज सम्पत्ति हुनका निम्ति चुन्नुभएको छ। किनभने म जान्दछु परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवताहरूभन्दा महान हुनुहुन्छ। आमेन।
कोरस गाउँदै परमेश्वरलाई आराधना चढाउनेछौँ।
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, पिताको लागि फलफलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अघ्याउन चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा, पवित्र आत्मामा।
हालेलुया,
हालेलुया,
तपाईँ परमेश्वरलाई धन्यवाद अनि प्रशंसा छौँ।
येशू, हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
तपाईँ एक मात्र स्वर्ग पृथ्वीको महाराजा प्रभु, तपाईँ जीवित अनि जिउँदो परमेश्वर, तपाईँ बग्ने बहेको प्रभु, तपाईँ महान हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद छौँ। तपाईँ तपाईँ परमेश्वरको पवित्र नाउँलाई हामी पुकार्दै आउँदछौँ।
तपाईँ सारा देवहरूभन्दा महान परमेश्वर, स्वर्ग पृथ्वीलाई अधिकार गर्नुहुने
तपाईँ परमेश्वर राजाका राजा, तपाईँ परमेश्वर ख्रीष्ट सर्वोच्च अधिराज तपाईँ परमेश्वरको महिमित नाउँलाई हामी पुकार्दै आउँदछौँ।
स्वर्ग र पृथ्वीको महान परमेश्वर, तपाईँ एक मात्र प्रभु हुनुहुन्छ।
तपाईँ परमेश्वरको पवित्र चरणमा हामी धन्यवाद अनि प्रशंसा चढाउँदै आउँदछौँ।
मेरो मुक्तिदाता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
तपाईँ परमेश्वर राजाका राजा अनि तपाईँ परमेश्वर महान अनि शक्तिशाली तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद चढाउँदछौँ।
सबै पापीहरूलाई क्षमा गर्न, सबै रोगीहरूलाई निको पार्न तपाईँ प्रभु। तपाईँ हिजो, आज, भोलि, सदा सर्वदाको प्रभु, अनन्त
तपाईँ परमेश्वरको पवित्रता अनि महानता पवित्र तपाईँ परमेश्वरको प्रशंसा अनि जयजयकार हामी गर्दछौँ।
प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर तपाईँलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वर, अति नै महान अनि विजयी परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
तपाईँ मानिस जातिहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने प्रभु, प्रभु तपाईँलाई धन्यवाद।
सबैभन्दा उच्च राज हुनुभएको परमेश्वर ख्रीष्ट, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ।
तपाईँ आत्मा र सत्यताको परमेश्वर, आत्मा र सत्यतामा आराधना चाहने प्रभु, तपाईँ मेरो परमेश्वर, मेरो मुक्तिदाता प्रभु, मेरो बल, मेरो शक्ति, मेरो सब कुरा तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरको महिमित नाउँलाई हामी पुकार्दै आउँदछौँ। तपाईँ परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुनेछ, तपाईँ परमेश्वरको महिमित नाउँलाई हामी पुकार्दै आउँदछौँ। तपाईँ परमेश्वरको प्रशंसा अनि आराधना हामी गर्दछौँ।
मेरो ढाल, किल्ला, चट्टान प्रभु येशू तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरको नाउँको गुण अनि गान हामी गाउँदछौँ।
तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ आराधनाको योग्य, प्रशंसाको योग्य, धन्यवादको योग्य तपाईँ हुनुहुन्छ।
तपाईँ परमेश्वरलाई हामी धन्य तुल्याउँदछौँ। तपाईँ परमेश्वरको प्रशंसा अनि आराधना हामी गर्दछौँ।
पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर प्रभु, तपाईँ दुर्बलतामा बल दिने परमेश्वर, निराशामा आशा दिने, दुःखमा शान्ति दिने परमेश्वर प्रभु, तपाईँ महान भन्दा महान परमेश्वर प्रभु।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको नाउँको स्तुति
तपाईँ हिजो, आज, भोलि, सदा सर्वदाको प्रभु, अनन्त अनन्त अनन्तको परमेश्वर, महान परमेश्वर, तपाईँलाई धन्यवाद।
तपाईँ परमेश्वर सर्वोच्च राजा साँच्चै नै तपाईँ परमेश्वर ख्रीष्ट हामीलाई मुक्ति अनि उद्धार दिनुहुने परमेश्वर। तपाईँ येशू ख्रीष्ट हाम्रो महाराजालाई हामी उचाल्दछौँ।
तपाईँ विश्रामको प्रभु हुनुहुन्छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ।
हाम्रो बिचमा तपाईँ परमेश्वर ख्रीष्टलाई हामी राजा भनिकन उचाल्दछौँ।
तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद प्रभु।
साँच्चै नै हामीलाई मुक्ति अनि उद्धार दिनुहुने तपाईँ हाम्रो राजा हुनुहुन्छ।
आज मानिसहरूले राजा एकैचोटि जीवित परमेश्वर, एकैचोटि उपस्थित हुने परमेश्वर, तपाईँको नाउँको महिमा र आदर
तपाईँ परमेश्वर ख्रीष्टले हाम्रो मुक्तिदाता अनि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो तारणहार। हाम्रो स्तुतिमा तपाईँ परमेश्वर ख्रीष्ट राज गर्नुहुनेछ।
प्रभु तपाईँलाई धन्यवाद।
साँच्चै नै तपाईँ परमेश्वर ख्रीष्ट राज गर्नुहुन्छ।
प्रभु तपाईँ हिजो, आज, भोलि, सदा सर्वदाको प्रभु, जो हुनुहुन्थ्यो प्रभु, जो हुनुहुन्छ प्रभु, जो हुन आउने परमेश्वर महान हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँ परमेश्वर।
हाम्रो स्तुतिमा राज गर्नु,
परमेश्वर, धन्य होस् तपाईँको नाउँलाई। तपाईँ परमेश्वरले यस समय हामीलाई दिनुभएको छ अनि जसरी तपाईँले हामीलाई एउटै मन अनि हृदयको भएर तपाईँको नाउँलाई उचाल्नको निम्ति प्रभु यो ठाउँ दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। हामी हाम्रो सारा हृदय अनि हाम्रो सारा बलले तपाईँको नाउँलाई उचाल्दछौँ अनि तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ अनि हामी प्रार्थना गर्दछौँ। परमेश्वर, हाम्रो स्तुतिमा तपाईँले राज्य गर्नुभएको होस्। प्रभु, हामी प्रत्येकमा तपाईँले राज्य गर्नुभएको होस् भन्ने हामी प्रार्थना चढाउँदछौँ। बाँकी समय तपाईँको हातमा राख्दै माग्दछौँ यस प्रभुको नाममा, आमेन।
आमेन।